रुइतको आँखा, संसारलाई आँखा देखाउनु हुने सन्दुक, डाक्टर सन्दुक रुइतको चाहिँ आँखा।
तपाईँहरूले कन्टिन्यू गर्नुहोस् आफ्नो प्लेटफर्मबाट। र म बाहिर बस्नुहुने नेपालीहरूलाई एउटा के अनुरोध गर्छु भने, there is profound intellectual property बाहिर हगि। हामी रिसोर्सको कुरा त गर्छौँ, तर अहिले भाइले भर्खर अहिले आएर कुरा गर्नुभयो, इन्टेलेक्चुअल प्रपर्टीलाई कसरी नेपालमा तपाईँले ट्रान्सफर गर्ने।
त संसार देखिन्छ होइन।
ओहो हो हो।
अब दृष्टि गुमाउनेलाई पनि दृष्टि दिनुभएको छ क्या उहाँले चाहिँ।
हुन्छ, उहाँसँग पनि केही कुरा बुझ्नेछौँ।
उहाँलाई सन्दुक रुइतको चाहिँ किनभने उहाँलाई 38 वर्ष पहिले उहाँको आँखा सर्जरी गरेको रहेछ, गरिदिनु भएको रहेछ सन्दुक रुइतले। अनि सन्दुक रुइतले दिएको दृष्टि अहिले पनि उहाँसँग यथावत रहेछ। त्यो भएको कारणले पनि उहाँले भावविह्वल भएर मैले आँखाको भित्र सन्दुक रुइतको बनाउने चर्चा उहाँसम्म पुगेपछि उहाँले सम्मान स्वरूप मलाई 10,000 रुपियाँ पनि पठाइदिनु भएको रहेछ। र उहाँलाई धेरै धेरै सम्मान छ हाम्रो पनि, मेरो पनि। उहाँले यसरी सम्झिदिनु भयो, हाम्रो कलालाई मानिदिनु भयो, कलालाई बुझिदिनु भयो होइन। कला त राम्रो नराम्रो भन्ने कुरा आफ्नो ठाउँमा छ र त्यसको मर्म चाहिँ बुझिदिनु पऱ्यो होइन। मर्म उहाँले बुझिदिनु भयो ठ्याक्कै। यसो भन्नाले धन्यवाद छ उहाँलाई भने।
शङ्कर सर, अब पाखरीबासबाट आउनुभयो यो कला क्याम्पमा। यो कला क्याम्प यस्तो हार्ड काम, यो ढुङ्गा काटेको हामी देखिरहेछौँ। ढुङ्गालाई खोपेर एउटा कला चाहिँ सिर्जना गर्नुपर्ने।
हजुर
आज तपाईँहरू 4जना हुनुहुन्छ, जम्मा 12जना सम्पर्कमा आउनुभएको मध्येमा 4जना, हिजोदेखि 2जना थपेर 4जना हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ यहाँ आएर चाहिँ के गर्छु भन्ने सोच लिएर हिँड्नु भएको थियो?
मैले योभन्दा पहिल्यै रोजन सरले मलाई भन्नुभएको थियो, हाम्रो यस्तो यस्तो छ सन्दुक रुइत, त्यसै गरी महावीर पुन होइन, त्यसै गरी कुलमान घिसिङ, यस्तो यस्तो व्यक्तिहरूको चाहिँ हामी बनाउँछौँ होला भन्नुभएको थियो। मैले उहाँदेखि नै सन्दुक रुइतको चाहिँ कन्सेप्ट नै एकदम राखेर आइरहेको थिएँ। यहाँ आएर पनि मैले भनेँ म सन्दुक रुइतको बनाउन चाहन्छु भनेर भनिरहेको थिएँ। र भन्दै मलाई त्यही मौका मिल्यो र मैले सन्दुक रुइतको बनाउने कोसिस गर्दै थिएँ। साथीहरूले पनि सरसल्लाह दिनुभयो, यसको नानीमै राख्दा ठिक हुन्छ सन्दुक रुइत, आँखाको नानीमा।
ओहो, आँखाको नानीमा।
र मैले चाहिँ के सोचेको थिएँ अझ भने नानीमा सन्दुक रुइत बसेर होइन, हातले चाहिँ पर्दा निकालेको यसरी त्यो पट्टी हुन्छ नि, त्यो पट्टी फ्यालेको, तर ढुङ्गामा अलिक सम्भव समय थोरै भएको कारणले त्यो चाहिँ मैले अलिक सम्भव नभएर अर्को रिलिकमै सन्दुक रुइतलाई राखिदिने एउटा निर्णय गरियो, समय नभएको कारणले।
अह हजुर
अनि अर्को पनि थियो एउटा मेरो पर एउटा ढुङ्गा चुच पनि गरेको थिएँ मैले, त्यो सगरमाथा जस्तो दुईवटा चुच्चो भएको ढुङ्गा छ त्यहाँनिर चाहिँ हाम्रो धरानमा त अब श्रमदानले प्रचलित छ होइन।
हजुर।
तल फेदोदेखि चाहिँ ढुङ्गा बोकेर यसरी मान्छेले पास गर्दै गर्दै गएको एउटा राउन्ड बनाएर टुप्पोमा चाहिँ धरान लेखेर होइन, धरानमा चाहिँ एउटा ढुङ्गो राख्दै गरेको चाहिँ मैले सोचिरहेको थिएँ।
ओहो हजुर। अह, कति राम्रो कन्सेप्ट है।
त्यो पनि अब कमसेकम 3 महिना लाग्ने जस्तो बुझियो यसो अनुसन्धान गर्दा।
हजुर।
त्यो पनि अहिले अब पछि एकचोटि म घर गएर आएर अनि त्यस पछाडि फेरि मैले गर्छु जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ।
हाम्रो शिव नाना हुनुहुन्छ, दिदी मार्फत आए।
अब हजुर हजुर
दिदी, आज त्यो मैले भिडियो अहिले देखाएको त छैनौँ हामीले होइन।
हजुर हजुर
हाम्रो शङ्करजीले बनाउनु भएको यो दृश्यले युकेमा हुने आमाको मन तान्यो है।
हजुर हजुर, मन तान्यो। हजुर, अब मन कसरी तान्यो भने वास्तवमा डाक्टर सन्दुक रुइतलाई संसारले चिन्नुहुन्छ होइन, एउटा महावीर पुनलाई जसले पनि चिन्नु, सबैले चिन्नुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली?
अनि हाम्रो महावीर पुनलाई चिन्नुहुन्छ सबैले। त्यसरी नै आज संसारलाई उहाँलाई चिनाउने भनेको मिडियाहरू नै हो होइन।
हजुर,
एउटा मिडियाकै कारणले गर्दाखेरि आज उहाँले चाहिँ उहाँ इन्दिरा आमाको 38 वर्ष अगाडि चाहिँ उहाँ डाक्टर सन्दुक रुइतले चाहिँ अपरेसन गर्नुभएको थियो भनेपछि होइन, त्यो चाहिँ उहाँलाई चाहिँ कसले गर्दाखेरि चाहिँ म अहिले संसार के अरे देखिरहेको छु त होइन, यो संसारभित्र बाँचिरहेको छु त डाक्टर सन्दुक रुइतको कारणले गर्दाखेरि।
देख्छु त
त्यही पनि मलाई थाहा थिएन कि यहाँ ढुङ्गामा कला खोपिँदैछ, तर चाहिँ कि त्यहाँ चाहिँ सन्दुक रुइतको चाहिँ मूर्ति फोटो खोपिँदैछ भन्ने कुरा मलाई थाहा थिएन। उहाँले भन्नुभएपछि मलाई थाहा पाएँ होइन।
है। हजुर
त्यसले गर्दाखेरि चाहिँ भाइको के अरे पाखरीबास बस्नुहुन्छ, भाइको नाम शङ्कर होइन।
हजुर हजुर
अनि उहाँलाई चाहिँ दिनुहोला नानी भनेर भनेपछि उहाँले चाहिँ कसरी चाहिँ निहालेर के अरे सुन्नु हुँदो रहेछ त, हेर्नु हुँदो रहेछ त होइन।
हजुर
अनि अघि मैले सबैजना 2 बजी जाउँ है भनेर भनेको थिएँ। अघि आउनु दिपेश भाइ आउनुभयो, आमाले पठाउनु भएको 10,000 चाहिँ मैले चाहिँ उहाँलाई हस्तान्तरण गरिसकेँ।
हजुर
हिजो बेलुका मात्रै 9:30 बजी मैले हाम्रो वडा अध्यक्षज्यूलाई यस्तो यस्तो आएको छ है, भाइलाई चाहिँ पुरस्कार आएको थियो भनेर उहाँले सुनाउनु भएछ। भएको थिएन अरे बिहानै भाइले चाहिँ सपनामा आज राति चाहिँ सपनामा चाहिँ माछा सपना देख्नुभयो अरे क्या,
माछा पक्यो। ओहो
माछा पक्रिँदै गरेको देखेँ कि, अनि साथीलाई सुनाएँ, ए दाइ तपाईँलाई पैसा आउँछ आज भन्दै हुन्थ्यो, अनि हो र भन्दै थिएँ, नभन्दै हेर्नु न कस्तो रियल सपना पनि मिल्दो रहेछ कहिले काहीँ।
माछा पक्रिँदै गर।
अनि
है,
अनि ठ्याक्कै उहाँलाई मैले आफ्नै हातले 10,000 प्रदान गर्न पाएँ। अब अस्ति अस्ति आएको थिइनँ, आज शुभ त्यो अङ्ग्रेजी वर्ष नयाँ वर्ष
हजुर नयाँ सालको
एकै गते।
1 तारिक होइन, त्यही पनि अब इन्दिरा आमाको जन्मदिनमा उहाँलाई चाहिँ कि डाक्टर सन्दुक रुइतको आँखाको नानीभित्र कुदाइरहने, त्यसमा अब कोरिरहने कला भएको व्यक्तिसँग चाहिँ कि मैले चाहिँ 10,000 रुपियाँ यसरी हस्तान्तरण गर्नु पाउनु। कोही कोही बेला चाहिँ म पनि धेरै भाग्यमानी रहेछु, मेयर हर्क साम्पाङ् आइकन होइन, हामीलाई पनि संसारले हेर्ने तपाईँहरूको कारणले गर्दा हामीलाई पनि चिन्ने मौका पाएको छौँ।
हजुर
आज बिहानै पनि 5,53,270 प्रकाश दाजुको परिवारहरू यो अमेरिकादेखि आउनुभयो, मलाई नै खोज्दै खोज्दै आउनुभयो है। कति वर्ष पछाडि मैले भुलिसकेको थिएँ होइन। र मैले सामाजिक अभियन्ता भएर त होइन, अब हाम्रो मेयर हर्क साम्पाङले भन्दा धेरै पहिलादेखि मैले चाहिँ एउटा अभियन्ताको रूपमा म काम गर्दै आएँ होइन। र त्यतिखेरको र अहिलेको चाहिँ मेरो चिनारी फरक पाउँछु क्या भाइ होइन। त्यतिखेर चाहिँ एउटा आपतकालीन आपद विपद आइपरेका मान्छेहरूले मात्रै मलाई सम्झिनुहुन्थ्यो, लौ न धरानमा यस्तो भएको छ त्यस्तो भएको छ, लु न केही गरिदिनुहोस् भन्नुहुन्थ्यो।
हजुर
मैले सकेको जसको पनि एउटा सहयोग गर्थेँ। तर अहिले त यति धेरै कि आजकोसँग गरेर करोड चाहिँ कि एक मेरो म मार्फतबाट सुम्निमा पारुहाङको 1 करोड लगभग पुगिसक्यो म
हजुर
डोनेसन पुगिसक्यो।
मार्फत
हजुर
है, हजुर
होइन।
ठुलो योगदान छ त्यो पनि।
मेरो आफन्त नल नाता अब चिनेको नचिनेको सबैजनाले यसरी नै मिडियाहरूको कारणले गर्दाखेरि एउटा संसारले चिन्ने अवसर पाएका छौँ, उहाँहरूको मन जित्न सकेका छौँ। हर्क साम्पाङको कामलाई चाहिँ कि अब होइन एउटा पारदर्शिता रूपमा काम गरेर चाहिँ कि हामीले यसो गरेको कारणले गर्दाखेरि चाहिँ सायद विश्वास लागेर होला होइन।
हजुर
अब यो यही हप्ताभित्रमा अस्ति दिदीहरूले पनि एउटै परिवारले घरमै बोलाउनु भयो, अनि 6 लाख अनि 8,037 रुपियाँ घरमै गएर लिएर चाहिँ कि अब सुम्निमा पारुहाङलाई अनि बुझाइयो। आज 6 लाख 6 लाख 7 लाखै भयो आज पनि होइन।
हजुर
यसरी नै अब विशेष त मिडियाहरूकै कारणले गर्दाखेरि नै हामीले यसरी हरेक सहयोग जुट्न पाएका छौँ। यसरी नै राम्रो राम्रो कला भएका व्यक्तिहरूसँग भेट्न पाएका छौँ, तपाईँहरूसँग जोडिन पाएका छौँ। अहिले त हामी एकदमै भाग्यमानी हो भन्ने मलाई लाग्छ।
हजुर।
धन्यवाद।
दिदी, अब साँच्चै भन्नुपर्दा तपाईँले त्यो उहाँको कला हेर्नुभयो, ढुङ्गामा खोप्ने कुरा है, सुदन किराँतीज्यू पनि आउनुभयो र यहाँ हाम्रो व्याकुल माइलाको रचनामा रहेको राष्ट्रिय गान हेरेर एउटा इतिहास खोपियो, एउटा 100 वर्षपछि चाहिँ पुरातात्विक महत्त्वको विषय बन्नेछ यो ढुङ्गाको कला।
हजुर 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 हजुर
अरू कलाभन्दा ढुङ्गा कला ऐतिहासिक भन्ने कुरा थियो है।
हजुर
अनि एक प्रकारले चाहिँ यो कला पार्कको कन्सेप्ट चाहिँ यहाँ सुरु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ ढुङ्गे कला चाहिँ कुरा?
हजुर। अब ढुङ्गे कला है, कला त मान्छेभित्र हामी जन्मिसकेपछि सबैसँग एउटा न एउटा कला हुन्छ। जस्तै मसँग बोल्ने कला होला, तपाईँहरूसँग प्रश्न गर्ने कला होला, अब कसैलाई गीत गाउने कला हुन्छ, सङ्गीत भर्ने कला हुन्छ होइन, अब साहित्यप्रति हरेक कला हुन्छ। तर चाहिँ सबैभन्दा अचम्मको कला चाहिँ ढुङ्गामा कला खोप्ने कलाकार कस्तो हुन्छ होला भन्ने लाग्थ्यो मलाई तालतलामा गइसकिसकेपछि होइन। यो कन्सेप्ट वास्तवमा धरानमा पनि त्यो म चाहिँ माथि कल्पना गरिरहन्थेँ क्या, अब खोलाभित्रको ढुङ्गा त्यत्रो हामीले कलेक्सन गरेर निकालिएको छ, यहाँ चाहिँ मेयर हर्क साम्पाङको नक्सा चाहिँ कसैले ढुङ्गामा खोपेर यहाँ राखिदिन पाए पनि इतिहासमा चाहिँ कि त्यो मेयर हर्क साम्पाङको के अरे मूर्ति खोप्ने मान्छेलाई चाहिँ सबैले संसारले चिन्थ्यो होला भनेर म परिकल्पना गरिरहन्थेँ क्या, गरिरहन्थेँ त्यो। आज सोही परि यो एउटा चाहिँ यसलाई चाहिँ पारिपट्टि दाह संस्कार गर्ने ठाउँ हो होइन, यसरी चिनिन्थ्यो।
हजुर हजुर
आज पाक ढुङ्गे पाक भनेर चिनिसक्यो, चिनाइसक्यो होइन।
है,
यो परिकल्पनाकार हाम्रो वडा अध्यक्ष धनबहादुर राईको परिकल्पनालाई चाहिँ म उच्च सम्मान गर्न चाहन्छु। यो भनेको जुग जुग रहन्छ होइन, नफुटेर जान्छ, फुटाइयो
हजुर
जाँदैन, जाँदैन, धरती उथल पुथल भए पनि मुनि परे पनि यो निकाल्दाखेरि उस्तै हुन्छ फेरि।
भनेदेखि त पहाड पनि फुट्छ, चट्टान पनि फुट्छ होइन, अनि उथल पुथल भए पनि यो उस्तै हुन्छ कि
है, त्यो त्यस्तो
हजुर
भनेपछि त्यसरी यो चाहिँ एउटा इतिहास अरू ऐतिहासिक कामको परिकल्पनाकार चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ हामी चाहिँ सम्मान गर्नुपर्छ, उहाँलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ सबैजनाले।
खोपिएको छ
उहाँको नाम पनि यो धरानले भुल्ने छैन, हाम्रो मेयरले भने जस्तै, मेयर जस्तै।
है। शङ्कर सर, आज हाम्रो शिव नानाको छेउमा रहनु भएको छ, उहाँ चाहिँ धरानको अभियानमा अत्यन्त सक्रिय व्यक्ति हुनुहुन्छ होइन, र उहाँ फेरि पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ है।
हजुर सर। हजुर हजुर हजुर
अहिले यति धेरै खटिरहनु भएको छ, तपाईँको चाहिँ हजारौँ श्रमदातालाई खाना खुवाउनुहुन्छ हरेक शनिबार।
हजुर
र अब धेरै साथीहरूले नारा पनि बनाएको छ, जहाँ शिव नाना त्यहाँ मासु खाना भन्ने नारा पनि छ है।
हजुर हजुर
दिदीले त्यो हिसाबमा सहयोग जुटाइरहनुहुन्छ होइन। आज तपाईँ पनि उहाँ मार्फत नै पुरस्कृत हुनुभएको छ होइन।
हजुर।
तपाईँले कहिले सोच्नु भएको थियो म यसरी चाहिँ म एउटा कला यसो गर्दाखेरि म पुरस्कार पाउँछु, म कसैले मलाई सम्झिन्छन्, यसरी सम्मान गर्छन् भन्ने लागेको थियो?
मलाई यस्तो लागेको थिएन र म यस सम्मान पाउँछु पछि पुरस्कार पाउँछु भनेर सोचेर काम गर्न थालेको पनि होइन होइन।
आएको पनि होइन। ओहो
अब कर्म गर्दै जाउँ होइन, फल पछि अब कर्म अनुसारकै मिल्ने हो। राम्रो कर्म गर्दै गयो भने फल मिल्छ अवश्य भन्ने सोचेर आएको थिएँ मैले। र शिवनाना दिदीसँग भेटघाट आज भयो, कति फ्रेन्डली हुनुहुन्छ, कति खुल्ला हुनुहुन्छ, कति सहयोगी हुनुहुन्छ होइन।
है, हजुर हजुर।
उहाँले सङ्घर्ष धेरै गरिसक्नु भएको रहेछ यहाँ धरानमा। अब मलाई चाहिँ त्यति थाहा थिएन, धरानमा त्यहाँ आउँदिनँ भन्थे। आज उहाँलाई देखेर चाहिँ लाग्छ उहाँले आफ्नो छेउछाउमा भएको विरोधीहरूलाई चाहिँ टिक्न दिनुहुन्न नै जस्तो लाग्यो होइन।
ओहो है,
र उहाँको हातबाट पुरस्कार सम्मानित पाएँ। उहाँले आज हामीलाई खाजा खुवाउनु भयो, आफ्नो नानीहरूलाई जस्तै गरेर खाजा खानु खुवाउनु भयो।
ओहो खाजा पनि दिदीले खुवाउनु भयो।
र यसै गरी उहाँले बाँकी भोका तिर्खा भोका पेटहरू जति छन् धरानमा उहाँहरूलाई पनि उहाँले भेट्नुभयो भने त भोकै त कहिले छोड्नुहुन्न जस्तो लाग्यो होइन। उहाँ एउटा पछि एउटा मदर, धरानको एउटा मदरको रूपमा चाहिँ विकसित हुनुहुन्छ भन्ने मैले सोचिरहेको छु।
हजुर, मदर टेरेसा। ओहो है दिदी, शङ्करजीले के भन्नुभयो तपाईँलाई?
हजुर
अब हुन त अब अहिले अब के अरे हजारौँको आमा बन्ने अवसर एउटा श्रमदानको कारणले गर्दा भएको छु। त्यो कुरामा मलाई एकदम गौरव पनि हुन्छु क्या भाइ। अब बोल्दा बोल्दा कोही बेला भावविह्वल पनि भइन्छ होइन।
हुन्छ हजुर।
अब हजारौँ व्यक्तिहरूले चाहिँ के सहयोग गर्नुहुन्छ, 50 लाख पैसा खायो भन्छ होइन। अब म मार्फतबाट चाहिँ कि 10 लाख के अरे हाराहारीमा चाहिँ के अरे खानाको पैसा आइसकिसकेको छ होइन। अब करिब चाहिँ अब 4-5 जनाको मात्रै बाँकी छ, मैले सबै ढड्डा बनाएर राखेको छु होइन। अब किन त अब शिवनानालाई मात्रै सबैले नाम तोकेर पठाउने त होइन। हामीले यो पनि एउटा राम्रो कामको निम्ति हामीले काम गरेका छौँ, एउटा सबैको आमा बन्न पाइएको छ होइन। स्पष्ट बोलेर पनि मान्छेको मन जितिएको छ, पारदर्शी भएर पनि जितिएको छ। यसरी नै अब सायद चाहिँ कि अब हाम्रो पहिलो भेट हो, सायद मेरो बोलीले सायद चाहिँ कि मेरो चाहिँ कि अब मलाई विश्वास गरेर पठाउनु भएको, जसले चाहिँ अब इन्दिरा लिम्बू आमाले पठाउनु भएको सहयोग चाहिँ सायद उहाँको लागि पहिलो पुरस्कार हुन पनि सक्छ, त्यो कारणले भन्न सक्छ होइन।
हजुर हजुर हो सर, एकदमै मेरो जिन्दगीको फर्स्ट पहिलो मेरो कामलाई
हजुर
पहिलो पुरस्कार कलाकारिता गर्दाखेरिको पहिलो पुरस्कार।
हजुर मेरो हजुर पहिलो पुरस्कारै हो यो। र म चाहिँ गाउँको लेभलमा काम गरिराखेको मान्छे होइन।
ठाउँको ठाउँ।
हजुर
अब यहाँ आएर कोही वर्कसप खोलेर ठुलो थिएन, मेरो चाहिँ गाउँमै खालि चाहिँ म नबस्ने, सानातिनोहरू चाहिँ साथीभाइहरूले अब मसँग त यति छ हौ थोरै छ भन्दाखेरि ल ठिक छ भन्दै एउटा हिसाबले गर्दै गर्दै हिँडेको मान्छे आज उहाँहरूसँग भेट भयो। उहाँहरूले यति हजुरहरू मिडियाहरू आउनुहुन्छ दिनै पछि म चाहिँ कस्तो लाग्छ भने काहीँ स्वर्गमा आएको जस्तो क्या, धरतीबाट आएको जस्तो लागिरहेछ। अनि पहिला त यसरी इन्टरभ्यू दिन ओर्न पनि अलिकति आफूलाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, अब बिस्तारै बिस्तारै बानी हुँदैछ बोल्नुलाई म पनि।
हजुर।
अनि आज त झन् विशेष खुसी, आज दिदीलाई देख्न पाइयो। दिदी एकदम हँसमुख हुनुहुन्छ, एकदम हँसिलो हुनुहुन्छ र उहाँसँग प्रभावित छु म। ढुङ्गामा कुद्ने मौका मिल्छ मिल्दैन, तर मनमा चाहिँ मैले उहाँको मूर्ति पनि कुदिसकेको छु।
ओहो, पक्कै पनि यो ढुङ्गे कला पार्कमा शिवनानाबाट केही न केही एउटा ढुङ्गामा लेखाउने अभियान पक्कै हुनेछ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर पक्कै हुनेछ। हजुर
शङ्कर सरलाई नै लेखाउनुहुन्छ भन्ने हामीलाई पनि विश्वास लागेको छ। हो कि दिदी भन्नुहोस् त?
हजुर
हजुर। अब हेर्दै जाउँ, त्यो त सबभन्दा ठुलो कुरो अब मन हुन्छ होइन।
हजुर।
एउटा मन भयो भनेदेखि पहाड फोडेर पनि गर्न सकिन्छ होइन।
हजुर
अब सबभन्दा ठुलोको मन भयो भनेदेखि गर्न नसकिने कुरा होइन, गर्न सकिन्छ। र त्यसै पनि म अरू जस्तै चाहिँ कि त्यो पत्थर जस्तो मन भएको मान्छे होइन है। अनि त्यसले गर्दा गर्न सकिन्छ।
हाम्रो दिदीले अब शिवना हजुर
केही गर्ने सोच मलाई पनि छ होइन। अघि मैले कुराहरू पनि राखेको छु।
हजुर
अब हेर्दै जाउँ, गर्दै जाउँ, गर्दैसम्म कहाँसम्म सफल भइन्छ, समयले साथ
हजुर समयले साथ दिँदै गयो भने
हजुर
दिँदै गयो।
हजुर सम्भव छ
सबैभन्दा चाहिँ उहाँको यहाँको 4जना मध्येको चाहिँ परिकल्पना चाहिँ सबैभन्दा मलाई चाहिँ बेस्ट चाहिँ उहाँकै लाग्यो। किन भन्नुहुन्छ भनेदेखि हामी मान्छे जन्मिसकेपछि चाहिँ हाम्रो बाउआमाले जन्म, बाउ र आमाको कार्मिक सम्बन्धको कारण गर्दाखेरि हाम्रो जन्म हुन्छ।
हजुर
हामीले जन्मिसकेपछि यो संसारमा उज्यालो हेर्नको निम्ति आँखा छैन भनेदेखि आँखा हामीले जन्मेको त्यो अर्थ भएन होइन।
हजुर अर्थै भयो। हजुर
त्यसले गर्दाखेरि एउटा ढुङ्गामा आँखाको नानीभित्र चाहिँ उहाँले चाहिँ डाक्टर सन्दुक रुइत खोप्नु भएको छ होइन।
सन्तोक
त्यसमा यस्तो सोच्यो भनेदेखि हरेक कुराहरू बोल्छ क्या त्यहाँ होइन।
हजुर हो नि,
हामीले चाहिँ अब सायद कति अन्धकारमा बस्नु भएको थियो होला, उहाँले संसार देखाउनु भएको छ, कतिले दृष्टि गुमाउनु भएको छ, दिनु भएको छ होइन।
हजुर हो नि।
अनि एकदमै उहाँको कन्सेप्ट एकदमै क्या मलाई नै मन छुयो क्या भाइ, यहाँ आइसकिसकेपछि उहाँको त्यो कला देखिसकेपछि। अनि त्यसै गरेर एकजना भाइले चाहिँ, लिम्बू भाइले चाहिँ त्यहाँनिर चाहिँ बल्ब बनाउँदै हुँदो रहेछ।
हजुर।
बल बन्दै हुन्छ।
त उहाँ त बल्ब होइन, हामी यो संसार हामी छौँ, हामी जतिसुकै महान महान व्यक्ति नै भने विद्वान नै भए पनि होइन, साइन्टिस्ट नै भए पनि उज्यालो छैन भनेदेखि अन्धकारमा त हामी न त त्यहाँ कुनै चिज कोर्न सकिन्छ, न त त्यहाँ हामी कुनै चिज बोल्न नै सकिन्छ, न त एक आपस पो सबैभन्दा चाहिँ कि नजिकको श्रीमान श्रीमती नै चिन्न सकिन्छ, अँध्यारोभित्र चिन्न सकिन्छ त।
हजुर
दृष्टिविहीन भनेदेखि त छामेर अब चिन्न सक्ने अब त्यो उयो हुन्छ, क्षमता हुन्छ होइन।
क्षमता होला।
तर हामी सबैकोमा त्यो क्षमता हुँदैन भने एउटा बल्ब बनाउँदै हुनुहुन्छ, त्यो पनि महान हो।
त्यो चाहिँ कुलमान घिसिङको सम्मानमा।
कुलमान घिसिङ सवालमा होइन।
हजुर हजुर हजुर।
त्यसरी नै अब अर्को एकजना भाइले बनाउँदै हुनुहुँदो रहेछ, पुस्तक बनाउँदै हुनुहुँदो रहेछ होइन, ज्ञानको भण्डार।
ओहो, ज्ञानको भण्डार।
त्यो ज्ञानको त्यो पुस्तकभित्र पढ्यौँ भनेदेखि अब के अरे त्यहाँ हरेक हुन्छ क्या, त्यहाँनिर राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। त्यही किताबभित्र पढेर मान्छे डाक्टर हुन्छ, बचाउने, यी आँखाको आँखा दिने होइन। त्यो पुस्तक नभएदेखि हामी के भन्न सक्छौँ त, केही पनि भन्न सकिँदैन त होइन।
हो नि।
एउटा त्यस्तै भन्न त अब उतातिर चाहिँ सबैभन्दा चाहिँ एकदम निखारिएको कला चाहिँ उहाँसँग रहेछ
हजुर
हजुर, कन्टेम्पोरेरी छ उहाँको।
है। उहाँ अब होइन, अब उहाँको कला देखेर चाहिँ सायद चाहिँ यहाँ के छ भनेर चाहिँ म चाहिँ त्यो ताल तलैयामा जाँदाखेरि चाहिँ एउटा ढुङ्गामा चाहिँ क्या 10 चोटि एउटा ढुङ्गामा वरिपरि घुमेर हेरेको छु क्या, यसले के भन्न खोजेको छ, यो के बनाउनु खोजेको भनेर चाहिँ क्या सायद उहाँकोमा चाहिँ कला चाहिँ त्यो रहेछ होइन।
हजुर,
गहिरो अर्थ छ उहाँकोमा, गहिरो अर्थ छ।
अनि गहिरो अर्थ छ भनेर भन्नुभयो होइन। यीहरू पनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग आज कलाभित्रको कला, लुकेको कला त होइन, उहाँहरूको चाहिँ कला त कलै थियो, तर चाहिँ के अब चाहिँ उहाँहरूको कला अझै निख्रिएर जानेछ
ढुङ्गामा
हजुर
होइन।
हजुर
अब धरानको इतिहासमा ढुङ्गामा उहाँहरूको आफ्नो कला खोपिसकेपछि चाहिँ कसले नचिन्ला र उहाँहरूलाई होइन।
है।
अनि अब उहाँहरूको कलालाई खोजिनेछ होइन, देशभरकोहरूले चाहिँ खोजिनेछ। यस्तो ढुङ्गामा कला प्रतियोगिता पनि होस् भन्न चाहन्छु होइन।
हजुर
अनि एउटा प्रतियोगिता भइसकिसक्यो हुँदैछ भनौँ भनेदेखि अझै कला निक्लिन्छ क्या। अब वक्तित्व कलामा चाहिँ म पहिला भाग लिन्थेँ क्या भाइ होइन, हुँदैछ भाग लिँदैछु भन्दा त एक हप्ता अगाडिदेखि म प्रिपेयर हुनु पऱ्यो नि होइन।
हजुर।
हरेक कुरा चाहिँ प्रतियोगिता गरायो भनेदेखि चाहिँ त्यहाँ अझै निक्रेर गइन्छ। यस्तै छ कि अब ढुङ्गाको कला प्रतियोगितामा पनि पहिलो भयो अरे दोस्रो भयो भनेर चाहिँ सुन्न पाऊँ, उहाँलाई चाहिँ शुभकामना छ।
हस्, धन्यवाद दिदी है, शङ्करजीलाई बधाई है
धन्यवाद। हस् हुन्छ,
ल बधाई छ।
त।
दर्शक महानुभावहरू, पक्कै पनि यो
हजुर।
12 गते, पुस 12 गते चाहिँ यो ढुङ्गामा यसरी राष्ट्रिय गान लेखिएको थियो र यहाँबाट शिलान्यास भइसकेपछि यहाँ चाहिँ विभिन्न कलाकृतिहरू निर्माण भइरहेको छ। यहाँहरूलाई म हिजो पनि प्रत्यक्ष रूपमा देखाएको थिएँ भने आज पनि तपाईँहरूलाई म देखाउने छु।
उहाँको तस्बिर आयो,
हजुर होइन, मैले सन्दुक रुइतलाई त्यही बारेमै बनाउने भनेर कन्सेप्ट बनाएर घरबाट झरेँ।
तस्बिर बोकेर आउनु भयो।
तस्बिर बोकेको होइन, यहीँ निकालेको।
हजुर
तर रोजन सरसँग यहाँ आइकन अध्यक्षसँग अघिल्लो दिन मलाई चाहिँ सन्दुक रुइतको बनाउन मन छ, के गरौँ भनेपछि होइन ठिक छ, तपाईँको इच्छाले जे छ बनाउनुहोस् भन्नुभयो। अनि भोलिपल्ट मैले यो ढुङ्गाको आकार पनि हेरेँ, आँखा जस्तो ढुङ्गा कहाँदेखि ठ्याक्क फेरि आइरहेको हेर्नु आइरहेको।
है, हजुर।
अनि मैले यसो हाम्रो साथी हुनुहुन्थ्यो सुमन सर, उहाँसँग आँखाको बारेमा सोचेँ सन्दुक रुइतलाई कसरी राखौँ भन्दा उहाँले यसलाई नानीमा राख्नुहोस् राम्रो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो होइन।
ओहो, हजुर।
फेरि अनि यो सुरुवात भयो हाम्रो काम।
तपाईँ दुईजनाको
हजुर संयुक्त प्रयासमा हो हाम्रो यो।
कन्सेप्ट
यहाँ चाहिँ म एक्लैले नै गरेको भन्ने कुरो होइन, साथीहरूले सहयोग गर्नुभएको छ मलाई धेरै होइन।
है
अहिले पनि अब प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू म सुन्छु, सुन्दै गर्ने हो म, त्यो हो साथीभाइहरूको होइन सरसल्लाह, यहाँहरूको पनि सल्लाह के गर्दा ठिक हुन्छ त्यो हजुरहरूले पनि भन्दाखेरि मलाई चाहिँ यस्तो उस्तो लाग्दैन, एकदम म चाहिँ प्रतिक्रिया क्रिया प्रतिक्रिया सुनेरै काम गर्दै जाने।
है।
हजुर
भनेपछि हाम्रो शङ्कर सरले चाहिँ सन्दुक रोहितलाई आँखाको नानीमा यसरी राख्नु भएको छ होइन।
हजुर हजुर
आज यो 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 ढुङ्गे कला पार्कमा सबैभन्दा धेरै चर्चामा आयो यो कला चाहिँ। तपाईँलाई कस्तो लाग्छ? म यति यो बनाउँदा यस्तो यो तरिकाले चर्चा हुन्छ, यति टाढाबाट यसरी चाहिँ म चाहिँ सम्मानित हुन्छु भन्ने लागेको थियो।
हजुर, मलाई कहीँ न कहीँ यस्तो चाहिँ लाग्थ्यो, मैले यो धारामा छ भन्ने चाहिँ मलाई थियो होइन, मनमा चाहिँ थियो।
ए मनमा चाहिँ बस्थ्यो,
सन्दुक रुइतलाई चाहिँ अब लाखौँ मान्छेले, लाखौँ मान्छेको दृष्टि दिनुभएको छ होइन।
हजुर,
विदेशले पनि, नेपालले भन्दा विदेशले धेरै उहाँलाई पहिचान गरेर पुरस्कार वितरण गरेको छ उहाँको लागि।
चिन्छ।
नेपालले अझ केही गर्न नसकेको होला होइन उहाँको लागि, तर त्यही भएर पनि उहाँको मनले चाहिँ सबलाई छुन्छ भन्ने कुरा मैले थियो मलाई कहीँ न कहीँ।
सन्दुक रुइत, डाक्टर सन्दुक रुइतलाई तपाईँ यो भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
उहाँलाई म के भन्छु भने उहाँलाई मेरो दृष्टिले देख्न पाउँछु पाउँदैन एकचोटि होइन, अझ देख्नु पाएदेखि भगवान् बराबर मान्थे होला म सायद।
हेर्ने मन छ।
है, आँखाको नानीमा यसरी नै राखिने हो
ओहो,
हजुर एकदमै उहाँ त हुनुहुन्छ अलरेडी, हामी तपाईँ हाम्रो आँखाको नानी नै हुनुहुन्छ नि होइन।
होइन? है,
त्यो त मैले ढुङ्गामा उतारेको मात्रै हो नि।
हस् हस् शङ्कर सर, धन्यवाद है त।
कहिलेसम्म सकिन्छ यो सम्पन्न हुन्छ?
दर्शक महानुभाव, उहाँ चाहिँ हाम्रो शङ्कर विश्वकर्मा, उहाँ चाहिँ पास्नेबासबाट आउनु भएको हो।
यो अब 20 गतेसम्ममा चाहिँ सक्ने होइन। अनि म फेरि 8-10 दिनको लागि घर जाँदैछु, त्यस पछाडि फेरि म समय मिलाएर आएर फेरि अरू पनि म केही गर्छु यहाँनिर।
उहाँ चाहिँ धनकुटाबाट उहाँले चाहिँ यो बनाएर ल्याउनु भएको रहेछ। यो अनुसारमा
ओ, धनकुटादेखि आउनुभयो?
हजुर, पाखरीदेखि सर।
पुरस्कृत सक्नु भएको छ।
ए, हुन्छ, हस् हस्।
हस्।